के खोजेको र आमा?
नुनको भाँडो कहाँ राखेछु र?
लौ, यहीँ छ है। आँखा देख्न पनि छोड्नुभयो क्या?
अँ, बेर पनि छैन। अब त उमेर ढल्कँदै गयो, जिउज्यानले काम नगर्ने बेला हुन लागिसक्यो नि बाबु। हुन त भगवानको काममा नपरोस्, तर कुनै दिन पुरै आँखा नदेख्ने भयो भने के गर्छस् नि?
दुःख गरेर धेरै पैसा कमाउँछु अनि एउटा राम्रो अस्पतालमा लगेर तपाईँको उपचार गर्छु।
त्यति गर्दा नि भएन भने?
हजुरलाई कहिले पनि छोड्दिनँ। अनि आमा यो यस्तो छ, यो उस्तो छ भनेर हजुरको आफ्नै आँखाले देखे जस्तो पारेर संसार घुमाउँछु।
यति माया चास, कति भाग्यमानी छु का म त।
आमा,
है।
हुन त हजुरको भगवानको काममा नपरोस्, तर कुनै दिन म आँखा नदेख्ने भयो भने के गर्नुहुन्छ नि?
मेरो आँखा दिन्छु। मैले भोग्ने जीवन भोगिसकेँ, मैले देख्ने संसार देखिसकेँ, अब मलाई किन चाहियो र आँखा?
म लेखक बनेको, मेरो किताब छापिएको, मेरो सुख दुःख हेर्नुहुन्न?
आ, छोराछोरीको सुखदुःख आमा बाउले त्यसै थाहा पाउँछन्, आँखाले हेर्नै पर्दैन। त मबाट पलाएको एउटा हाँगो त होस् नि। हाँगोको कुरा रुखलाई थाहा हुन्न र बाबु। तँलाई दुख्दा मलाई दुख्छ, तँ हाँस्दा मैले संसारै उज्यालो देख्छु।